पोस्टअनलाइन.com को नियमित स्तम्भमा हुनुहुन्छ आज हाम्रा अतिथि दुर्गा साप्कोटा। दुर्गा साप्कोटा नेपाली काँग्रेसका पुराना कार्यकर्ता र मेचीनगर क्षेत्रका नेपाली काँग्रेसका नेता पनि हुनुहुन्छ। नेपाली काँग्रेस मेचीनगरको सभापति भइसक्नुभएका साप्कोटासँग आज हामी विशेष गरेर नेपाली काँग्रेसको वर्तमानको बाटो र उहाँको राजनीतिक जीवन र मेचीनगरका विकास निर्माणका कुराहरूका विषयमा केन्द्रित रहेर वार्तालाप गर्नेछौँ। सर्वप्रथम दुर्गाजी, यहाँलाई हाम्रो यो चौतारी पोस्ट अनलाइन.com को नियमित स्तम्भमा म हार्दिक स्वागत गर्दछु
धन्यवाद। मेरो तर्फबाट पनि चौतारी अनलाइन.कमका सम्पूर्ण परिवारहरूमा धेरै धेरै धन्यवाद मलाई यहाँ स्टुडियोमा ल्याइदिनु भएकोमा।
र कुराकानीको सुरुवात गरौँ। तपाईँ लामो नेपाली काँग्रेसको राजनीतिक जीवनको यात्रामा हुनुहुन्छ अहिले पनि, तर विगतभन्दा अहिले तपाईँको राजनीतिक यात्रा अलिक धीमा गतिमा चलेको हो कि के को व्यस्तताले गर्दाखेरि हो कि त्यति सक्रिय देखिनु भएको छैन?
प्रश्नको लागि धन्यवाद। मान्छेको जीवनमा हरेक कुराहरू उतार चढावहरू आउने गर्छन्। यो सामाजिक जीवनमा होस्, राजनीतिक जीवनमा होस्, व्यवहारिक जीवनमा होस्, यो स्वाभाविकै एउटा प्रक्रिया हो। यो प्राकृतिक नियम पनि हो भन्न म रुचाउँछु। र नेपाली काँग्रेस पार्टी र यसमा हामीले गरेका जुन क्रियाकलापहरू छन्, हामीले यसमा सम्माहित भएर गरेका कामहरूमा अघि तपाईँले भनिहाल्नुभयो। म नेपाली काँग्रेस मेची नगरमा काँक्रेभिटा, तत्कालीन काँक्रेभिटा गाउँ समितिको सचिव, त्यस पछाडि मेचीनगर नगर समितिको सचिव, मेचीनगर नगर समितिको सभापति र वर्तमान अवस्थामा पनि म यो 6 नम्बर वार्ड, मेचीनगर 6 नम्बर वार्डको क्षेत्रीय प्रतिनिधिको रूपमा छु। र यो पहिला चाहिँ अलि अग्रपङ्क्तिमा रुलिङ पदमा हुँदाखेरि जुन हाम्रो एक्टिभिटी हुन्छ त्यो चाहिँ अलिकति ब्याक बेन्चर भइसकेपछि त्यो कमी आएको हो कि भन्ने जनमानसले देख्दा त्यस्तो देखिए तापनि त्यस्तो होइन। म नेपाली काँग्रेसका हरेक क्रियाकलापहरूमा, हरेक कार्यक्रमहरूमा र नेपाली काँग्रेसले उठाएका मुद्दाहरूमा त्यत्तिकै सक्रिय छु, सजग छु र सम्मानित पनि छु। तथापि यो के भयो भने सामाजिक रूपान्तरणको लागि राजनीति मात्रै सबै कुरा होइन रहेछ। र म शैक्षिक क्षेत्रमा पनि छु, जस्तो काँक्रेभिटा बहुमुखी क्याम्पसमा व्यवस्थापनमा म लगातार अहिले 3 कार्यकाल छु। यो सहकारी क्षेत्रमा पनि अहिले म जिल्ला सदस्यमा छु। त्यस्तै गरी मेची कृषक बहुमुखी सहकारी संस्थाको चाहिँ म उपाध्यक्षमा रहेर सामुदायिक पोस्ट हार्भेस्ट सेवा केन्द्रको संयोजक भएर पनि काम गरिरहेको छु। त्यसै गरेर कमर्सियल एग्रिकल्चर एलायन्स जो चाहिँ कृषिमा आबद्ध, कृषिको उत्पादनहरूलाई कसरी चाहिँ हाई भेल्यु दिलाउने, उच्च मूल्यमा श्रृङ्खलामा लाने भन्ने कुरामा पनि म केन्द्रीय अध्यक्ष रहेर काम गरिरहेको कारणले यो छरिएर काम गर्दा राजनीतिक रूपमै मात्रै नदेख्दाखेरि तपाईँहरूलाई त्यो लागेको हुनसक्छ, तर त्यस्तो होइन,
होइन, जस्तो तपाईँ पहिला काङ्ग्रेसको जुन अग्र मोर्चामा हुनुहुन्थ्यो नि त, जतिखेर पनि नेपाली काङ्ग्रेस यो क्षेत्रका लागि भन्दा दुर्गा साप्कोटा भन्ने एक खालको बुझाइ थियो, त्यो बुझाइबाट चाहिँ अलिक तपाईँ हराउनु भएको हो कि भन्ने प्रसङ्ग चाहिँ।
होइन, हराएको होइन। त्यतिखेर मेरो रोल के थियो भने पार्टी सभापतिको रोल थियो, जुन चाहिँ एक्टिभ रोल भनिन्छ त्यसलाई। त्योभन्दा अगाडि म सचिवको रोलमा थिएँ, त्यो पनि एक्टिभ रोलै हो। तर अहिले आएर म चाहिँ अलिकति पार्टीका कार्यक्रमहरूमा एक्टिभ रोलभन्दा पनि त्यसलाई चाहिँ के अरे नीतिगत रूपमा कसरी अगाडि लाने भन्ने तहमा छु। त्यसले गर्दाखेरि अनि पार्टीका कार्यक्रमहरू पनि तपाईँ 62-63 को आन्दोलनै भन्नुहोस् या त्योभन्दा अगाडि भन्नुहोस् या त्योभन्दा पछाडि भन्नुहोस्, संविधान जारी भएका बेलामा भन्नुहोस्, पार्टीहरू सबै पार्टीहरू, काङ्ग्रेस मात्र होइन, सबै पार्टीहरू एउटा चाहिँ के थियो भने सङ्घर्षको मैदानमा थिए। त्यतिखेर हरेक पार्टीका दिनानुदिन कार्यक्रमहरू हुन्थे। तपाईँहरूले त्यहाँ जताततै पार्टीका साथीहरूलाई भेट्नुहुन्थ्यो, पाउनुहुन्थ्यो, कोही संयुक्त कार्यक्रममा पाउनुहुन्थ्यो, कोही एकल कार्यक्रममा पाउनुहुन्थ्यो। त्यस कारणले पनि पार्टीका गतिविधि जति बढी भयो कार्यकर्ता त्यति सक्रिय हुने हुन्। त्यसले गर्दा अहिले पार्टीको गतिविधिहरू पनि अलिक कम भएको हो कि भन्ने हामीहरूले पनि महसुस गरेका छौँ। त्यस कारणले पनि तपाईँहरूलाई त्यस्तो लागेको हुनसक्छ, तर त्यस्तो होइन।
तपाईँ एउटा लामो राजनीतिक जीवन बोकेर आउनुभएको मान्छे पनि हुनुहुन्छ, एउटा पार्टीको जिम्मेवार पदमा पनि हुनुहुन्छ अहिले पनि। तपाईँलाई कस्तो लाग्छ, काङ्ग्रेस हिजोको काङ्ग्रेस र आजको काङ्ग्रेसमा धेरै फरक पाइयो भन्ने एक थरीको टिप्पणी छ नि?
अब के छ भने काङ्ग्रेस अहिले प्रतिपक्षमा छ, सत्ता पक्षमा नेपाल कम्युनिस्ट पार्टी छ। अब हाम्रो मानसिकता पनि के भयो भने प्रतिपक्षमा बस्ने बित्तिकै हामीहरूले के सोच्छौँ भने 48देखि 51को परिस्थिति सोचिराखेका हुन्छौँ जहिले पनि। प्रतिपक्षको भूमिका चाहिँ के हो भने ढुङ्गा मुढा हान्ने, रेलिङ भाँच्ने, तोडफोड गर्ने, बन्द गर्ने, बजार बन्द गर्ने, यातायात साधनहरू बन्द गर्ने, विभिन्न के अरे कोण सभाहरू गर्ने, विरोधका लागि विरोध मात्रै गर्ने भन्ने मानसिकतामा नेपाली समाज छ अहिले पनि यद्यपि। तर नेपाली काँग्रेस यस्तो पार्टी हो जो नेपालको सबैभन्दा पुरानो पार्टी र परिपक्व नेताहरू र के छ भने शालीनतापूर्वक प्रतिपक्षको भूमिका पनि निर्वाह गर्नुपर्छ, चाहे त्यो स्थानीय तहमा होस् चाहे राष्ट्रिय स्तरमा होस् भन्नेमा काँग्रेस छ। त्यस कारणले गर्दाखेरि अहिले प्रतिपक्ष नै छैन, काँग्रेस कहाँ छ भन्नेहरूको तपाईँले भनेको एकदम वास्तविक कुरा गर्नु म पनि सुनिराखेको हुन्छु। तर काँग्रेस चाहिँ
त्यही त, काँग्रेस सुस्ताको हो कि सभ्य भएको हो त? त्यसो भने
काँग्रेस सुस्ताएको होइन, जिम्मेवार प्रतिपक्ष भएको हो। जिम्मेवार प्रतिपक्षको भूमिका के हो भने सरकारले गरेका सकारात्मक कामको सकारात्मक रूपले त्यसलाई सपोर्ट गर्ने र सरकारले गरेका गलत कामहरूको बारेमा त्यसलाई चाहिँ संसद मार्फत या चाहिँ विज्ञप्ति मार्फत या चाहिँ सरकारलाई सुधार गर्नको लागि चाहिँ विभिन्न किसिमले सकारात्मक रूपले उसलाई चाहिँ सजेस्ट गर्ने कामहरू काङ्ग्रेसले गरि नै राखेको छ। तपाईँले हिजो अस्ति पनि हेर्नुभयो होला, यो तपाईँहरूकै सञ्चार विधेयकको बारेमा काङ्ग्रेसले सशक्त आवाज उठाएको छ, व्हाइट बडीमा सशक्त आवाज उठाएको छ, सुन तस्करीमा सशक्त आवाज उठाएको छ, आवाज उठाएको छ। इम्प्लिमेन्टेसन गर्ने नगर्ने भन्ने कुरो सत्ता पक्षको हो, तर काङ्ग्रेस त बोलेको छ नि, हरेक कुरामा बोलेको छ, हरेक मुद्दामा बोलेको छ। तर यहाँ चाहिँ के देखिँदो रहेछ भने काङ्ग्रेस सडकमै आइदियोस् भन्ने जनताको चाहना हो, तर त्यसरी पनि मुलुक बन्दैन।
अनि त्यो जनताको चाहना भन्दा पनि दलहरूले पनि त त्यस्तै सिकायो नि त।
त्यस्तो सिकाए तल त्यसलाई परिवर्तन गर्नुपर्छ, हामी सभ्य समाजतिर डोरिनुपर्छ, प्रतिपक्षले पनि जिम्मेवार प्रतिपक्ष बन्न सक्नुपर्छ र सत्ता पक्षले पनि सबैलाई समेटेर राज्य सत्ता चाहिँ अगाडि बढाउनुपर्छ, अनि मात्र देशको प्रगति र हामी लक्ष्यमा पुग्छौँ।
बाहिर आएको लक्षण अनि देखिएका कुरा र भनेका र सुनेका कुरा आम संसारमै पनि आएका कुराले काङ्ग्रेसमा चाहिँ काङ्ग्रेस पार्टी भन्दा पनि काङ्ग्रेस गुटै गुटको चाहिँ एउटा समूह जस्तो देखियो भनिन्छ। तपाईँ कुन गुटको?
म नेपाली काङ्ग्रेसको हुँ। गुटै गुट देखिएको होइन, त्यो एउटा चाहिँ सशक्त पार्टीमा, चाहे तपाईँ त्यो अहिले नेपाल कम्युनिस्ट पार्टीमै किन नभन्नुहोस्, अहिले भर्खरै पनि त्यो अमेरिकाले दिने सहयोग सम्बन्धी कुरालाई लिएर व्यापक छलफल भएको छ, स्थायी कमिटीमा पनि छलफल भएको छ, त्यहाँ चाहिँ पोलिट ब्युरोमा पनि छलफल भएको छ, केन्द्रीय कार्य समितिको बैठकमा पनि उहाँहरूको छलफलमा लाने। अब हिजो बेलुकाको मात्रै तपाईँले भीम रावलको कुरा सुन्नुभयो भने त्यस कारणले गर्दा एउटा जीवन्त पार्टीमा छलफल हुनुलाई हाम्रो सोचाइ चाहिँ गुटबन्दी भन्न हामी रुचाउँछौँ। त हाम्रो पार्टीमा पनि के छ भने विभिन्न मुद्दाहरूमा निर्णय एउटा भए पनि त्यो जाने बाटो कसरी लिने भन्ने बारेमा छलफल हुन्छन्, बहस हुन्छन्, विचार विमर्श हुन्छ, त्यसलाई हामीहरू गुटबन्दीको रूपमा लिँदैनौँ। यद्यपि अधिवेशनका बेलामा एउटै पार्टीको अधिवेशनमा त एउटै पार्टीका उम्मेदवार हुने भए, कसैले एउटालाई सभापति बनाउला भनेर होइन, विकल्पमा म पनि छु भन्छ। अब कुनै पार्टीमा चाहिँ यहाँ के हुन्छ भने सभापतिको उम्मेदवारै भेट्न गाह्रो हुन्छ। तर नेपाली काँग्रेस जस्तो पार्टी यस्तो पार्टी हो जसका चाहिँ लाखौँ लाख कार्यकर्ताहरू छन्, 101 कार्यकर्ताहरू छन्, अनि उनीहरूले प्रतिस्पर्धीको रूपमा आफूलाई उभ्याउँदा त्यसलाई चाहिँ गुटबन्दी सोच्नु हुँदैन। म कुनै पनि गुटको होइन र नेपाली काँग्रेस सबल होस्, सक्षम होस् र यसले चाहिँ यो 4 वर्षको जुन अहिलेको यो संसदीय जुन एउटा चाहिँ पिरियड छ त्यसलाई चाहिँ जनताले हामीहरूलाई के जिम्मेवारी दिएको छ, सशक्त प्रतिपक्षको भूमिका निर्वाह गरोस् र सकारात्मक कुरामा सरकारलाई पनि के अरे सकारात्मक रूपले सहयोग गरोस् भन्नेमा छ। अब गुट उपगुट भन्ने कुरा चाहिँ के हुन्छ भने हरेक पार्टीमा विचारको चाहिँ के अरे अन्तर हुन्छ। तपाईँले अहिले भन्नुहोला
विचारको कुरो गर्दा नि एक थरी काङ्ग्रेसहरूबाटै पनि अलि निराशा भएका एक खालका कार्यकर्ता अनि काङ्ग्रेस छोडेर गएकाहरूलाई चाहिँ हाम्रै सञ्चार माध्यममा पनि सोद्धाखेरि होइन काङ्ग्रेस जुन खालको एउटा बीपी विचारधारामा चाहिँ अगाडि बढेको थियो, जुन खालको काङ्ग्रेसको एउटा नीति कार्यक्रम थियो, कतिपयले पुराना काङ्ग्रेसकै नेताले पनि कार्यकर्ताले पनि हामीसँगै पनि कुरा गर्नु भइरहेछ। काङ्ग्रेसले चाहिँ गणतन्त्रमा जब फड्को हानो त्यसपछि उसले आफ्ना विचारहरूलाई पनि छोड्दै छोड्दै आएको भनेको छ। काङ्ग्रेसले विचार छोडेको हो?
काङ्ग्रेसले विचार छोडे होइन, काङ्ग्रेसका विचारमा सबै आएका हुन्। नेपाली काङ्ग्रेसले पहिल्यैदेखि भनेको प्रजातान्त्रिक समाजवाद हो। अहिले हाम्रो संविधानले समाजवाद उन्मुख के अरे गणतन्त्र भनेको छ। राजतन्त्र, संवैधानिक राजतन्त्रको जबसम्म कुरा थियो, संवैधानिक राजतन्त्रले आफै बाटो बिर्सेर ऊ धरापमा परेको हो। कुनै पार्टीले चाहिँ राजतन्त्र, संवैधानिक राजतन्त्रलाई हटाएको होइन। तपाईँ माघ 19 2059को कुरो सोच्नुहुन्छ भने राजा ज्ञानेन्द्रले भइरहेको प्रजातन्त्रलाई मासेर आफै चाहिँ के अरे मन्त्री परिषदको अध्यक्ष नभइदिएको यदि हो भने र चुप लागेर उहाँलाई चाहिँ सेरोमोनियल किङको रूपमा राखेको थियो। त्यो स्वीकारेको भए कसैले पनि यसमा विमति जनाउनु पर्ने कुरै थिएन। र नेपाली काँग्रेसको बाटोमा सबै आइरहेका छन्। अहिले यो देशमा चाहिँ कम्युनिस्ट शासन होइन, कम्युनिस्ट शासन होइन, यो कम्युनिस्ट सरकार मात्र हो। त्यसरी बुझ्नुपर्छ हामीले। यो कम्युनिस्ट सरकार हो, यो संसदीय बहुदलीय गणतन्त्रात्मक व्यवस्था अन्तर्गत गठन भएको सरकार हो र नेपाली काँग्रेसकै बाटोमा के अरे अहिले चाहिँ यो विचारहरू आइरहेका छन्। नेपाली काँग्रेसले बीपीको विचार पनि छोडेका छैन। र म अर्को कुरा भन्छु, छोडेर जाने साथी हुन् या पार्टीभित्रै रहेर काम गरिरहेका साथीहरूलाई मेरो चाहिँ एउटा सुझाव के छ भने, हुन त हामी अलिकति तलको कार्यकर्ता भए पनि अनुभवको आधारले म भन्छु, अब म पनि अहिले 55 वर्षको भएँ, हामीहरूले कुनै पनि विचार अगाल्दाखेरि जीवन पद्धतिसँग त्यसलाई गाँसेर लान सक्यौँ कि सक्यौँ त? हामी के लिन आएका थियौँ र के नपाएर भाग्दैछौँ, या हामीहरूले अपेक्षा गरेका कुराहरू के हुन्? महत्त्वाकांक्षाको माला गाँसेर कहीँ पनि पुगिँदैन। र हामीहरूले जे जति सक्छौँ मुलुकको लागि दिने हो योगदान। चाहे त तपाईँ राजनीतिमा बस्नुहोस्, चाहे तपाईँ अहिले सञ्चारकर्मी हुनुहुन्छ, तपाईँले के योगदान दिने, तपाईँको सञ्चार माध्यमले के दिने भन्दाखेरि मुलुकलाई तपाईँहरूले चाहिँ व्यक्त गर्न नसकेका आवाजहरूलाई उठाउने हो। तपाईँहरूले व्यक्त नभइरहेका आवाज, त्यस्तै त्यसमा पनि तपाईँको चाहिँ सकारात्मक भूमिका के रहन्छ भने ती निरीह जनता, तल्लो तब्कामा रहेका जनताको आवाज तपाईँ चाहिँ राष्ट्रसम्म पुर्याउनुहुन्छ, सरकारसम्म पुर्याउनुहुन्छ।
सुन्नु न, जस्तो तपाईँले लामो समय काङ्ग्रेसमा रहनुभयो, प्रजातान्त्रिक समाजवादको लागि पछिल्लो समय तपाईँ गणतान्त्रिक आन्दोलनमा पनि होमिनुभयो। अहिले मुलुकमा जुन खालको परिपाटी चलेको छ नि, सङ्घीय लोकतान्त्रिक गणतन्त्र त भनिन्छ, यही खालको आउँछ, यही खालको हुनुपर्छ जस्तो तपाईँलाई लाग्थ्यो कि योभन्दा अलिक फरक?
कदापि होइन। तपाईँले बडा सही प्रश्न उठाउनुभयो। हामीहरूले ती जात, जाति, जनजाति, आदिवासी, दलित, सीमान्तकृत वर्ग भनिन्छ, उपेक्षित वर्गहरू, ती सबको आर्थिक उन्नति होस्, सामाजिक उन्नति होस्, राजनीतिक उन्नति होस्, उनीहरूलाई पनि राष्ट्रिय मूलधारमा ल्याउन सकियोस्। पहाडदेखि तराईसम्म, हिमालदेखि तराईसम्म, मेचीदेखि महाकालीसम्मका सबै जनताहरूमा एउटा चाहिँ उत्साह आओस्, आर्थिक वृद्धि दर बढेर जाओस्, मुलुकले एउटा सही ट्र्याक पक्रियोस् भन्ने सोचेका थियौँ। हामीहरूले सोचे जति कामहरू अवश्य भएका छैनन्, तर केही काम गर्ने दिशामा मुलुक अगाडि बढेको छ। अब यहाँ धेरै कुराहरू म गभर्मेन्टको पनि आलोचना गर्न चाहन्न, सबै कुरा एकैचोटि साध्य पनि हुँदैन। एउटा काङ्ग्रेस हुँदैमा कम्युनिस्टको सबै कुराहरूको विरोध गर्नुपर्छ त्यस्तो पनि होइन, कम्युनिस्ट हुँदैमा काङ्ग्रेसको सबै विरोध गर्नुपर्छ त्यस्तो पनि होइन। मुलुकमा संविधान जारी भएको छ, संविधानले निर्दिष्ट गरेको अहिले संसारकै उत्कृष्ट संविधानको रूपमा यसलाई लिइन्छ। तर गभर्मेन्टले जुन ट्र्याक लिएर हिँड्नुपर्ने थियो त्यो ट्र्याक चाहिँ कता कता अलिकति बाङ्गो टिङ्गो हुँदै गएको कारणले गर्दा जनतामा निराशा छन्। अहिले डरलाग्दो स्थिति चाहिँ के छ भने कुनै पनि मुलुकमा सत्ता पक्षबाट विमुख भएका जनताहरू प्रतिपक्षसँग आकर्षित हुनुपर्ने हो, तर यहाँ के देखिन्छ भने सत्ता पक्षबाट पनि जनता सन्तुष्टि छैनन् र प्रतिपक्षतर्फ पनि अलिकति आकर्षित नभएका हुन् कि आकर्षित छैनन् कि भन्ने हामीलाई लाग्यो। त्यसले चाहिँ एउटा चाहिँ भ्याकम जुन क्रिएट गर्छ त्यसले चाहिँ बा कुनै दुर्घटना हुने हो कि भन्नेतर्फ चाहिँ हामीहरू सचेत सधैँभरि रहनुपर्छ। यी बिचमा छिटफुट निक्लिएका घटनाहरू पनि त्यसका चाहिँ एउटा चाहिँ आंशिक रूपका प्रतिफलहरू हुन्। तर म के भन्छु भने नेपाली काङ्ग्रेसमा गणतान्त्रिक आन्दोलन होस् या जुनसुकै मोर्चामा पनि हामीहरूले काम गरिरहँदाखेरि हामीहरूले व्यक्तिगत स्वार्थभन्दा चाहिँ माथि उठ्नै पर्छ, राष्ट्रिय स्वार्थलाई चाहिँ केन्द्रबिन्दुमा राख्नुपर्छ। त्यसो भयो भने तल्लो तहदेखि लिएर केन्द्रीय स्तरसम्म भएका जुन समस्या देखिया छन् ती समस्या आफसे आफ हटेर जान्छन् भन्ने मलाई लाग्छ।
तपाईँको अलिकति राजनीतिक जीवनको प्रसङ्ग म उठाउँछु। तपाईँ अहिले सामाजिक विभिन्न सङ्घ संस्थामा र सामाजिक क्षेत्रमा क्रियाशील हुनुहुन्छ, तर तपाईँ जस्तो राजनीतिक मूलधारबाट आउनुभएको मान्छे, तपाईँ जनप्रतिनिधिको रूपमा चाहिँ तपाईँले चासो तपाईँको देखिएको होइन कि वा त तपाईँको पार्टीभित्रैबाट त्यो अवसर नदिएको हो?
म एउटा कुरा भन्छु तपाईँलाई, पार्टीभित्रबाट अवसर नपाएको भन्ने कुरा आउँदैन। पार्टीभित्रबाट सबै कार्यकर्ताहरूको मूल्याङ्कन हुन्छ। कतिपय मभन्दा जुनियर साथीहरू पनि जनप्रतिनिधिको रूपमा हुनुहुन्छ, कतिपय सिनियर साथीहरू जनप्रतिनिधिको रूपमा हुनुहुन्छ। पार्टीले कसलाई कहाँ लाँदाखेरि उपयुक्त देख्छ त्यो पार्टीको कुरा हो। र मेरो जहाँसम्म मेरो व्यक्तिगत प्रश्न छ, म सङ्गठन विभागतिर जान रुचाउने मान्छे, मलाई यो जनप्रतिनिधिको रूपमा जाने त्यत्रो इच्छा पनि कहिले पनि जागेर आएन र मैले कहिले पनि पार्टी समक्ष ती कुराहरू राखिनँ। मलाई जहिले पनि पार्टी पङ्क्तिमा बसेर काम गर्न रमाउने मान्छे म, सामाजिक क्षेत्रमा काम गर्न रमाउने मान्छे म। त्यसले गर्दाखेरि पार्टीले मूल्याङ्कन मलाई गरेन म कदापि भन्दिनँ। मैले आफूले पनि त्यसतर्फ चासो पनि देखाइनँ, प्रस्ताव पनि राखिनँ र पार्टीले भनेका कुराहरू पनि मलाई त्यतातिर चासो छैन भन्ने किसिमकै मैले कुरा राखेको हुनाले पार्टीले मूल्याङ्कन गरेर गरेन भन्न मिल्दैन।
एक थरी मानिसहरू नि अहिले पनि तपाईँको केन्द्रको कुरा गर्ने हो भने केन्द्रको काङ्ग्रेसको कुरा गर्ने हो भनेदेखि सभापतिले एकोहोरो पेलिरखे, हामीलाई सभापतिले पेलिरखे, अहिलेसम्म 4 वर्ष भइसक्यो, विभिन्न ती चाहिँ विभागहरू बनाउने त्यो पनि बनाइएको छैन, एकलौटी ढङ्गले सभापतिले लान खोजे भनेर असन्तुष्टि त आएका छन् नि त होइन?
यो अवश्य पनि सबै तल्लो निकायदेखि लिएर माथिल्लो निकायसम्म तपाईँ हेर्नु, जुनसुकै सङ्घ संस्था जुनसुकै पार्टी पङ्क्तिमा पनि यस्ता समस्याहरू आउँछन्। अवश्य पनि तपाईँले भनेको कुरो सही हो, यथा समयमा कामहरू नभएकै हुन्, त्यो कुरालाई स्वीकार्नै पर्छ हामीहरूले। यहाँ त्यो छर्लङ्ग घाम जस्तै छर्लङ्ग छ, भर्खरै मात्रै धेरै विभागहरूको गठन भएको छ, त्यसमा पनि कतिपय असन्तुष्टिहरू देखा परेका छन्, त्यो नपरेका होइनन्। तर ती सबै असन्तुष्टिहरूलाई समाहित गरेर लाने काम त पार्टी सभापतिकै हो, केन्द्रीय कार्य समितिकै हो। त्यसले गर्दाखेरि यी कुराहरूलाई पनि समेटेर अगाडि लानुपर्छ भन्ने कुरामा चाहिँ हामी पनि त्यही कुरामा जोड दिन्छौँ। र सभापतिले एकहोरो रूपमा पेल्नुभयो या भएन भन्ने कुरा होइन, रुलिङ गर्ने सभापति हो, सभापतिले सबैलाई सन्तुष्टि बनाएर लानुपर्छ र त्यसरी लानुहुन्छ भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ।
झापाको काङ्ग्रेसको हकमा चाहिँ के भन्नुहुन्छ, कस्तो चल्दैछ झापा काङ्ग्रेस?
झापाको काङ्ग्रेस भने एउटा सशक्त काङ्ग्रेस हो। झापाको नेतृत्व अत्यन्त सही ट्र्याकमा हिँडेको छ भन्ने हामीहरूले महसुस गरेका छौँ। पार्टी पङ्क्तिमा कुनै किसिमको त्यत्रो विवाद पनि यहाँ छैन। यहाँ चाहिँ चाहे त्यो तपाईँ वडा समितिदेखि लिएर होस्, जिल्ला समितिसम्मका सबै तहहरू ठिकठाक ढङ्गले नै चलेका छन् र अब यो काम गर्दै जाँदाखेरि काहीँ कतै केही भए बाहेक झापाको पार्टी सङ्गठन दर्बिलो रूपमा अगाडि बढेको छ भन्ने मैले चाहिँ महसुस गरेको छु।
काङ्ग्रेसको तपाईँ एउटा साङ्गठनिक क्षेत्रमा पनि लामो अनुभव बोकेको व्यक्ति हुनुभएकोले अहिले देशमा कम्युनिस्टहरूको बहुमतको सरकार छ, काङ्ग्रेस मौन जस्तो देखिएको छ, कार्यकर्ताहरूमा कतै निराशा पो आउँछ कि भन्ने खालका कुराहरू पनि आइरहेका छन्। अब चाहिँ काङ्ग्रेसले के गर्नुपर्छ यो बेलामा चाहिँ? अब कम्युनिस्टले त चलायो 5 वर्ष सरकार, अब यो बिचमा काङ्ग्रेसले चाहिँ के चाहिँ गर्नु पर्यो त? अब आउने चुनावमा पनि प्रतिपक्ष नै बस्ने विचार हो कि?
होइन, काङ्ग्रेसलाई तपाईँको सही प्रश्न हो, काङ्ग्रेसलाई जनताले जे म्यान्डेट दिएका छन् काङ्ग्रेसले त्यो गर्नुपर्छ। तिमी प्रतिपक्षमा बस 5 वर्ष, तिमीले प्रतिपक्षको भूमिका सशक्त रूपले निर्वाह गर, सकारात्मक कुराहरूमा तिमीले सत्ता पक्षलाई पनि सपोर्ट गर्दै जाऊ, नकारात्मक कुराहरू आएका कुराहरूलाई त्यसलाई तिमीले चाहिँ सच्याउन लगाऊ भन्ने कुराहरू आएका छन्। जस्तो तपाईँ एउटा कुरा गर्नुहोस् न, काङ्ग्रेसले केही गरेन भन्ने कुरा पनि होइन। तपाईँ भन्नुहोस् गुठी विधेयक हेर्नुहोस् त, गुठी विधेयक त सरकारले बाध्य भएर फिर्ता लिनु पर्यो। तपाईँहरूकै सञ्चार विधेयकमा चाहिँ सरकारले चाहिँ लाई चाहिँ धेरै अप्ठ्यारो परेकाहरू छन्। निर्मला हत्याकाण्डदेखि लिएर यी काण्डै काण्ड जति भएका छन् त्यसमा सशक्त काङ्ग्रेसले भूमिका निर्वाह गरेकै छ। त्यसलाई कतिपय कुरामा सरकारले के अरे एक्सेप्ट गरेका कुराहरू पनि छन्। अहिले लिपुले कालापानीदेखि लिएर लिपिया धुराका कुराहरू, हाम्रो सीमा मिचिएका कुराहरूमा पनि सरकार त काङ्ग्रेसले आवाज उठाएकै छ र सरकारले बोलाएका कुरामा काङ्ग्रेस गएको छ। सरकारले खुट्टा नकमाइकन अगाडि बढोस् भनेर काङ्ग्रेसले आफ्नो तर्फबाट स्वयं सभापति चाहिँ उपस्थित भएर सर्वपक्षीय भेलामा चाहिँ उहाँले कुरा गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि काङ्ग्रेस मौन बस्यो, काङ्ग्रेस चुप लागेर बसेको छ, काङ्ग्रेसले केही गरेन होइन। हामी ध्वंसात्मक कार्यक्रमदेखि बाहेक र समाजलाई प्रत्यक्ष रूपमा चाहिँ असर पार्ने, नकारात्मक दिशातर्फ असर पार्ने कामदेखि बाहेक सबै कुरामा हामीहरूले आवाज उठाएको, चाहे त्यो संसदमा होस्, चाहे सडकमा होस्, चाहे प्रशासनिक क्षेत्रमा होस्, चाहे स्थानीय तहमा होस्, काङ्ग्रेसले आफ्नो आवाज उठाएको छ।
अलिकति हाम्रो प्रसङ्ग अब विकास निर्माणतिर जाउँ। तपाईँ मेची नगरपालिकाको एउटा सामाजिक अगुवा पनि हुनुहुन्छ, राजनीतिलाई अलिकति छोडेर हेर्दाखेरि अहिले नगरको विकासलाई तपाईँले एउटा नागरिकको हिसाबले हेर्दा कसरी हेर्नुभएको छ? नगरमा विकास कसरी भइरहेको?
मेची नगरपालिका लगायत मुलुकभरिकै नगरपालिकाहरू अहिले के छ भने 2 वर्षसम्म त हाम्रा जननिर्वाचित साथीहरू अन्यलमै रहनुभयो। के कारणले अन्यल भयो भन्दाखेरि यो चाहिँ पुनर्संरचना, मुलुकको पुनर्संरचना, सङ्घले बनाउने कानुनहरू समयमा पर्याप्त रूपमा बनाउन सङ्घले पनि सकेन, प्रदेशले बनाउनु पर्ने कानुनहरू पर्याप्त रूपले बनेनन् र स्थानीय सरकारले बनाउनु पर्ने कानुनहरू सङ्घकोसँग पनि बाझ्न नआउने, प्रदेशकोसँग पनि नबाजिकन बनाउनु पर्ने हुनाले कतिपय यहाँ चाहिँ ऐन कानुनहरू कार्यविधिहरू बनाउन नपाएको कारणले पनि उहाँहरूमा अलमल भयो र 20 वर्षसम्म चाहिँ कर्मचारीहरूले चलाएको प्रशासन संयन्त्रलाई एकैचोटि गएका जनप्रतिनिधिहरू, त्यही पनि अथाह शक्तिका साथ गएका जनप्रतिनिधिहरूले त्यो कुरालाई बुझ्नमा पनि समय लाग्यो। यसरी हेर्नुपर्छ हामीहरूले। र अर्को कुरो विकास निर्माणका कुराहरू भन्दाखेरि विकास निर्माण भनेको अब बाटोघाटो बनाउने कुराहरू भए, खानेपानीको समुचित व्यवस्था गर्ने कुरा भए, शिक्षा स्वास्थ्यका कुराहरू भए, रोजगारका कुराहरू भए, र यो तीन खम्बे अर्थनीति अन्तर्गत निजी क्षेत्र, सहकारी क्षेत्र र सार्वजनिक क्षेत्रलाई एकीकृत गरेर लाने कुराहरू भए, पर्यटनको विकास गर्ने कुराहरू भए, यिनीहरूको प्रारूप तयार भएको हामी देखिरहेका छौँ।
मेचीनगरकै क्षेत्रमा चाहिँ कसरी अनुभव गर्नुभयो?
मैले त्यही हो, यहाँ प्रारूप तयार हुँदैछ।
होइन, अनुभव पनि भएन, ठिकै छ, त्यहाँ सिक्न जान समय पनि लाग्यो, विभिन्न चाहिँ कानुनको चाहिँ समस्याले गर्दा विवाद पनि त आयो नि होइन मेचीनगरमा त?
अहिले विवाद त हेर्नुहोस्, जहाँ काम हुन्छ त्यहाँ विवाद हुन्छ। विवाद रहित त संसारमा तपाईँले कुनै कुराको कल्पना गर्नु हो भने त्यो सम्भव छैन। त्यसले गर्दाखेरि विवादहरू आए, विवादलाई निदान गर्दै विवादसँग नडराइकन पारदर्शी ढङ्गले जनप्रतिनिधिहरू अगाडि बढ्नुपर्छ र मेचीनगरमा त्यो बढेको पाइएको पनि छ।
होइन, भ्रष्टाचारको कुरामा कतिवटा प्रसङ्ग तपाईँ हामीले नै सुन्यौँ, यो धुलाबारीको कृषि विकास ब्याङ्कको खाली भएको जमिनको विषयमा, त्यसपछि तपाईँको ढुङ्गाको कुरा आयो, अहिले खोला उत्खननको पनि कुरा आइराखिरहेछ, खोला ठेक्काको। योमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
मैले पनि त्यो नजिकबाट थाहा पाएको छु। त्यो जुन धुलाबारीको जग्गाको कुरा छ त्यो नगरपालिकाले स्पष्ट बनाइसकेको छ, पारदर्शी ढङ्गले पत्रकार सम्मेलन मार्फत मेयर उपमेयरले प्रश्न बनाइसक्नुभएको, तपाईँहरूलाई झन् छिटो हाम्रोभन्दा थाहा हुन्छ। त्यो पहिला कुनै एउटा कम्पनी गठन गरेका थिए र त्यो बेला चाहिँ कमसेकम पनि त्यसको 5% जग्गा राख्नुपर्छ भन्ने कुराहरू आएका रहेछन् र पछि उनीहरूले चाहिँ आफू आफू चाहिँ के अरे त्यो बाँडफाँड गरिसकेपछि कुनै पनि व्यक्तिले लिएको जग्गामा त्यसरी 5% राख्नु पर्ने प्रावधान नेपालको कानुनमा रहेन रहेछ। त्यस कारणले पहिला राखे किन हटाइयो भनेर विवाद आउनु स्वाभाविकै थियो। जनताले चासो राखे र नगरपालिकाले त्यसको जवाब पनि दिइसकेको छ। र यो कुरा खोला उत्खननमा अलिकति हामीहरूलाई पनि चित्त नबुझेकै हो। ठेकेदारहरूले मापदण्ड विपरीत काहीँ पनि प्राकृतिक स्रोत साधनको दोहन गर्नु हुँदैन र त्यसमा पनि नगरपालिकाले एउटा चाहिँ समिति बनाएर त्यो समिति मार्फत केही एक्सनहरू लिएको हामीहरूले बुझेका छौँ। त्यो लिने काम मेयर उपमेयरसँग हामी पनि गएका थियौँ, बस्यौँ, कुरा गऱ्यौँ, स्थानीय जनताहरूले पनि गरे। त्यसलाई सही ट्र्याकमा ल्याउनुपर्छ नगरपालिकाले। अब तपाईँले अन्य कुराहरू पनि विवादमा आएका छन्। अब हाम्रो त मुलुक कस्तो भएछ भने उपभोक्ता समिति गठन गरिदियो, उपभोक्ता समितिले आपसमा मिलीभगत पनि गरेको कतिपय ठाउँमा पाइएको छ। नगरपालिकालाई एक करोड भन्नुभन्दा पनि तिनवटा एउटा औँला उता ठड्याउँदा तिनवटा आफूतिर पनि ठडिन्छन्। त्यसले गर्दाखेरि हामी जनता पनि सचेत हुन जरुरी छ। सही ल्याएको पैसा कुन कामको लागि ल्याएको, त्यो सही सदुपयोग भएको छ कि छैन, त्यो चाहिँ गुणस्तरयुक्त भएको छ कि छैन भनेर त्यो चाहिँ हामीहरूले पनि आफ्नो स्वामित्व ग्रहण गर्न नसकिरहेको अवस्था पनि हो।
तपाईँ यहीँको नागरिक भएको हिसाबले र एउटा सामाजिक अभियन्ताको रूपमा पनि तपाईँ रहनुभएको छ, मेची नगरपालिकालाई अहिलेको समयमा आवश्यक पर्ने विकास निर्माणका कार्यहरू चाहिँ के के होला?
सबैभन्दा पहिला यो हामीहरूले के बुझ्नु, हामीहरूले बुझ्नुपर्ने कुरा हो भने यो हाम्रो पूर्वी नाका हो।
मेचीनगर क्षेत्रकै भनौँ न।
यो पूर्वी नाका, त्यसमा पनि हाम्रो पूर्वतिर सबै पहाडे नेपालीहरूको चाहिँ लेयर भएको ठाउँ हो। चाहे आसाम भन्नुहोस्, मिजोरम भन्नुहोस्, मणिपुर भन्नुहोस्, सिक्किम भन्नुहोस्, दार्जिलिङ भन्नुहोस्, यो टोटल चाहिँ के छ भने हाम्रा नाता गोता इष्टमित्रहरू धेरै भरिएको ठाउँ हो। र यो पूर्वी नाका नेपालको भिआइपी नाका पनि भनिन्छ, सफा सुग्घर छ, राम्रो छ। अब यसलाई एउटा पर्यटकहरूलाई कसरी आकर्षण गर्ने भनेर पर्यटकीय क्षेत्रको विकास गर्न आवश्यक छ। एउटा चाहिँ यहाँ नगरपालिकासँग हामीहरूले कुरा गर्दाखेरि भ्यू टावरको आवश्यकता छ, जहाँबाट चाहिँ हामीहरूले हाम्रो पुरानो नेपालको सिमाना टिस्टा पनि देखियोस्, संसारको सबैभन्दा अग्लो सगरमाथा पनि देखियोस् र नेपालको सबैभन्दा होचो केचना कवल पनि देखियोस्। त्यो किसिमको भ्यू टावरको विकास गर्नुपर्छ। अरू यी वनहरू जति छन् यी वनहरूलाई एकीकृत रूपले हुन्छ कि या एकल रूपले हुन्छ, त्यसमा चाहिँ पिकनिक स्पोटदेखि लिएर सारा कुराहरूको सुविधा, जस्तो मिनी माउन्टेनदेखि लिएर यी वन क्षेत्रहरू भए, यिनीहरूमा चाहिँ हाम्रा चाहिँ लोप हुन लागेका चाहिँ के अरे वन्य जन्तुहरूको चाहिँ संरक्षण गरेर त्यसलाई एउटा पिकनिक स्पोटको लागि लानुपर्ने र हाम्रा यी भइरहेका बाटाहरू उत्तर दक्षिणमा पूर्व पश्चिमका जुन बाटाहरू छन् ती बाटाहरूलाई कमसेकम गुणस्तरयुक्त बनाउनु पर्ने जरुरी छ भने अर्को यहाँ चलेका क्याम्पसहरू र सार्वजनिक विद्यालयहरूको गुणस्तर वृद्धि गर्ने, यहाँ चाहिँ एउटा चाहिँ प्राविधिक शिक्षालयहरूको विकास गर्ने र हस्पिटलको स्वास्थ्यका लागि चाहिँ राम्रो किसिमको हस्पिटल छैन अहिलेसम्म हाम्रो क्षेत्रमा र बाध्य भएर मान्छेहरू सिलगढी गएर धेरै महँगो नर्सिङ होम हुँदै चाहिँ उपचार गर्न बाध्य छन्। एउटा प्राविधिक सहितको राम्रो हस्पिटलको व्यवस्थापन गर्नुपर्ने र सिँचाइको राम्रो, किसानहरूको सिँचाइको लागि राम्रो व्यवस्था गर्नुपर्ने। निन्दाको पानी त्यत्तिकै खेर गइरहेको छ, पाली र कालीको पानी त्यत्तिकै खेर गइरहेको छ। त्यस्तै गरेर चाहिँ उता धाइजन छेउको खोला छ हाम्रो हडिया, त्यसको पानी त्यत्तिकै खेर गइरहेको छ। यी पानीहरूलाई चाहिँ हामीले समुचित रूपमा चाहिँ कृषि योग्य जमिनहरूमा प्रयोग गराउन सिँचाइको व्यवस्था गर्न आवश्यकता छ। र त्यसै गरेर अब तपाईँ गर्नुहुन्छ भने यो जथाभावी यत्रतत्र जुन प्लटिङ भइरहेछ, जग्गाको चाहिँ जुन चाक्लाबन्दी गर्ने पर्ने ठाउँमा चाहिँ यो चाहिँ जग्गाको खण्डीकरण भइरहेछ, त्यसलाई यथाशक्य चाँडो रोक्न जरुरी छ, ताकि भोलि हामीहरूले चाहिँ कृषि क्षेत्र यो, पर्यटन क्षेत्र यो, अनि त्यहाँबाट बजार क्षेत्र यो, आवासीय क्षेत्र यो, शैक्षिक क्षेत्र यो भनेर अहिले पनि त्यत्रो टाइम बितिहालेको छैन, त्यसको वर्गीकरण गर्न जरुरी छ। यी चाहिँ मैले। अनि रह्यो कुरा तटबन्धनको कुरा, मेची तटबन्धन, निन्दा तटबन्धन, हडिया तटबन्धन, जसले चाहिँ लाखौँ लाख के अरे बिघा जग्गाहरू चाहिँ अहिले कटान गरिरहेछ, तिनीहरूलाई चाहिँ रोक्नका लागि के उपाय चाहिँ अवलम्बन गर्न सकिन्छ? यसलाई क्रमिक रूपले एकैचोटिको बजेटले यी सबै कुराहरू साध्य छैन, तर ती कामहरूको थालनी गर्नुपर्ने चाहिँ मेचीनगर नगरपालिकाको एकदम प्राथमिकताका विषय हुन् जस्तो मलाई लाग्छ।
हुन्छ, हाम्रो यो स्टुडियोसम्म आएर आफ्ना कुरा राखिदिनु भएकोमा फेरि पनि तपाईँलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद जेएनजी, यो तपाईँले मलाई बोलाएर धेरैजसो राजनीतिक रूपमा चाहिँ कुराहरू र सामाजिक चासोका विषयमा आफ्ना कुराहरू राख्ने मौका दिनुभयो। यो चौतारी.com अनलाइनलाई म र मेरो सम्पूर्ण परिवारकै तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। धन्यवाद।